4 वर्ष हामीले फलामको चिउरा चपाउनु छ। त्यसकारणले हामीलाई गयल भयो भनेर हामीलाई तपाईहरुले अहिले मूल्याङ्कन नगरिदिनु होला। हामी त मुलुकको एउटा टोलको एउटा बाटो मात्र होइन, यो मुलुकको मार्गचित्र कोर्न भनेर हिँडेका छौँ। त्यसकारणले यो 4.5 वर्ष हामीलाई माफ गर्नुहोला, क्षमा गर्नुहोला। नीति बनाउँदै, यात्राहरू तय गर्दै, देशैभरि सङ्गठन विस्तार गर्दै हामी अगाडि बढ्नेछौँ। त्यसो भन्नुको अर्थ स्थानीय तहमा भएका, आफ्नो निर्वाचन क्षेत्रमा भएका गतिविधिहरूमा आँखा बन्द गर्छौँ भनेको होइन, तर हाम्रो आँखा चाहिँ 84मै छ है, मिसन 84मै केन्द्रित छौँ मात्र भन्न खोजेको। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई जहिले पनि दृष्टान्त दिँदा अर्जुन दृष्टिको दृष्टान्त दिन असाध्यै रमाइलो लाग्छ। अर्जुन दृष्टि, अर्जुनले चाहेको भए सिंहको टाउको देख्न सक्थे, टाउकामा भएका अन्य कान, नाक, मुख, आँखा जे जे देख्न पनि सक्थे, तर अर्जुनले आँखाको पनि नानीभित्रको त्यो एउटा पोइन्ट मात्र देखे, त्यो अर्जुन दृष्टि देखे। त्यही अर्जुन दृष्टि देखेका कारणले उनको निशाना सही ठाउँमा लाग्यो। मिसन 84 पनि रासोपाको अर्जुन दृष्टि हो। अर्जुन दृष्टि लगाएर रासोपाले 84मा हेरिरहेको छ। यो बीचमा अन्य गतिविधिहरूमा हाम्रो नजर नजाने त होइन, हाम्रो ध्यानै नजाने त होइन, पार्टीको विभिन्न संयन्त्रले ध्यान लगाएकै छ। तर मैले चाहिँ अर्जुन दृष्टिका रूपमा 84 सालको त्यो निर्वाचनलाई मात्रै हेरेको छु, जतिखेर देशभक्त, इमान्दार, केही गर्छु भन्ने जोसिला, योग्य, सक्षम मान्छेहरू देशका हरेक ठाउँमा घन्टी वाहक भएर उम्मेदवारका रूपमा खडा हुनेछन्। र मलाई विश्वास गर्नुहोस्, यदि उम्मेदवार छनौटमा हामीले कमजोरी गरेनौँ मात्र भने पनि, यदि सही योग्य उम्मेदवार छान्न मात्र सक्यौँ भने यो देशमा जहाँ जहाँ घन्टीको उम्मेदवार उठ्छ त्यहाँ त्यहाँ एउटा पनि चुनाव हार्दैनौँ। तर त्यसको सुरुवात आजैबाट हुन्छ। यहाँ हामीले सानो समितिमा कसलाई राख्ने? त्यही 200-400 जना मान्छेको पैसा तिरेर सदस्यता हुने बित्तिकै कब्जा गर्न आएको मान्छेलाई राख्ने? त्यहाँबाट सुरु गऱ्यौँ भने चाहिँ हामी पुग्न सक्दैनौँ। यो एउटा मान्छेले गरेर हुँदैन। एउटा मान्छेले जति गर्न सक्थ्यो गर्यो, अब सामूहिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने हो, हामी सबैले मिलेर गर्ने हो। किनकि हामी यो देशको चिन्ताले यहाँ जम्मा भएका हौँ, आफ्नो लाभका लागि आएका होइनौँ। यो कुरालाई अब हामीले प्रमाणित गर्नुपर्नेछ। यहाँहरूले बनाउने समिति योग्य क्षमतावान मान्छेको समिति बनोस् र त्यसपछि आउने योग्य मान्छेहरूका लागि ठाउँ छोड्न सक्ने कसम खाएर कोही मान्छे यो आजको समितिमा बसोस्। बन्द सत्र हुँदैछ कि भइसक्यो मैले थाहा पाएको छैन, हुँदैछ। अबको बन्द सत्रमा बस्ने हरेक मान्छेले, हरेक पदाधिकारीले यो भन्न सकोस् कि मभन्दा योग्य मान्छे आएको दिन मेरो कुर्सी उसका लागि खाली गरिदिन्छु भन्न सकोस्, तब मात्र रासोपा बन्छ, नत्र बन्दैन रासोपा, नत्र बन्दैन। घन्टी बोक्दैमा रासोपा हुँदैन हजुर। घन्टी बोक्नु भनेको यो देशको जिम्मेवारी बोक्नु हो। त्यो जिम्मेवारी बोक्न सक्ने साहस, छाती, काँध छ भने मात्र घन्टी बजाउँदै आउनुहोस्, नभए तपाईँको आवश्यकता पार्टीलाई होइन, देशलाई छैन। त्यसकारणले सुरुवात आजैबाट हुन्छ, यहीँबाट हुन्छ। त्याग गर्न सक्ने मान्छेहरूलाई जम्मा गरेर पार्टीले बन्द सत्र सञ्चालन गरोस्। यो साथ, यो माया, यो विश्वासका लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हिजो कोही नहुँदा पनि हामी छौँ भनेर घर घरमा घन्टी बजाउँदै भोट माग्न जानुहुने तपाईँ सम्पूर्णलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। 101 इमान्दार मान्छे बाहेक कुनै पनि खराब मान्छे, कुनै पनि पैसोको बिटो बोकेर पार्टी छिर्न खोजेको मान्छेलाई टाढा राख्नै पर्छ, पर राख्नै पर्छ। कुनै पनि किसिमको दुर्गन्ध भएको मान्छेलाई पार्टी वरपर राख्नै हुँदैन, पर राख्नै पर्छ, जोसुकै होस्, कुनै ठुलो कुरा होइन। हेर्नुहोस्, एउटा अभियानमा हिँडिसकेपछि, एउटा यात्रामा हिँडिसकेपछि जित हार ठुलो कुरो होइन। चुनाव जित्नु र राजनीति जित्नु दुई अलग कुराहरू हुन्। चुनाव त कहिले जितिन्छ कहिले हारिन्छ, तर राजनीति हार्ने छुट छैन हामीलाई। 3 नम्बर क्षेत्रमा हामीले चुनाव हार्यौँ, तर राजनीति हारेका छैनौँ। राजनीति हारेको भए आज यति धेरै तपाईँहरू यहाँ उपस्थित हुनुहुने थिएन। कयौँ अन्य साथीहरू हुनुहुन्छ। आज नयाँ नयाँ नवयुवक भाइ बहिनीहरूलाई म राजनीतिप्रति चासो राखेको देखिरहेको छु। स्कुले विद्यार्थीहरू समेत हेरेर कुराकानी गर्छन्, चासो दिइरहेका छन्, किनभने उनीहरूलाई आशा छ, ए नेपालमा केही हुने रहेछ नि, चाह्यो भने हुने रहेछ। आफ्नै उमेर समूहका असल असल मान्छेहरू आज राजनीतिमा आइरहेका छन्। त्यस्ता साथीहरूलाई देखेर कैयौँ युवाहरूले प्रेरणा लिएका छन्। म ती तमाम युवाहरूलाई भन्न चाहन्छु, राजनीति फोहोर त छ, तर नआत्तिनुहोस्, त्यति फोहोर पनि छैन जसलाई सफा गर्नै नसकियोस्। सफा गर्ने काम सुरु गरिसकेका छौँ। आज 21 जना सांसद हाम्रो हुने बित्तिकै संसदको गरिमा कहाँ पुगेको छ, संसद कत्रो चासोको विषय बनेको छ, हेर्नुहोस् त, मात्र 21 जना हुन् नि। तर इमान्दार मान्छे 21 त के एकजना भए पनि गर्न सकिन्छ। त्यही यात्रा हामीले सुरुवात गरेका हौँ। सुरुवात एकजनाबाट भएको थियो, आज संसदमा 21 जना छौँ, कुनै दिन 84मा 2/3 हुनेछौँ। हामी इमान्दारीका साथ अगाडि बढ्यौँ भने, नेपाली जनताले माया गरे भने। हाम्रो संसदकै सबैभन्दा कान्छी सांसद पनि हुनुहुन्छ अनि उहाँको एउटा सानो सन्देश पनि यहाँ मैले सेयर गर्नै पर्छ, मैले पाएको थिएँ, त्यो म तपाईँहरूलाई यहाँ सेयर गर्न चाहन्छु। उहाँले मलाई पठाउनु भएको थियो संसदमा चाहिँ हाम्रो उहाँले यो क्षेत्रमा गर्नुभएको केही काम गरेको छु बताइदिनु होला भन्नुभएको थियो। बागमती करिडोर निशा डाँगी जो सक्रियताका साथ लागि पनि रहनु भएको छ, उहाँले मलाई बताइदिनु होला है म संसदमा छु भन्नुभएको थियो। मैले उहाँको सन्देश तपाईँहरू समक्ष बाँड्नै पर्ने हुन्छ। उहाँले बताउनु भएको थियो, बागमती करिडोर, जगडोलको सामुदायिक वन, सुन्दरीजल र मेलम्ची खानेपानीको वितरण गर्ने ठाउँहरूमा काम सुरु गरिसकेको छु। विकास समितिको सदस्य भएको हुनाले समितिमा यसबारे कुरा राखेको छु, सम्पूर्ण त्यहाँका 3 नम्बरका साथीहरूलाई भनिदिनु होला भनेर मलाई माननीय निशा डाँगीजीले सन्देश पठाउनु भएको छ। त्यस कारणले उहाँको सन्देश, उहाँ सदनमा अहिले बसिरहनु भएको छ, म केही बेरमा पुग्दैछु, उहाँको सन्देश पनि मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ।